सडक व्यवस्थापन गरेको त राम्रो महानगरपालिकाले, तर स्थानीय क्षेत्रको चाहिँ नि अवधारणा, त्यहाँको चाहिँ नि त्यो भूबनौट, त्यहाँको चाहिँ नि वातावरण, त्यहाँको चाहिँ नि संस्कृति संस्कारलाई चाहिँ हेरिदिनु पऱ्यो के। बाटो बनाउनु भन्नाले भएको बाटोलाई चौडाइ गर्ने होइन कि त्यो भएको बाटोमा फेरि चाहिँ मैले भनेको पेटी बनाएर या पिट बनाउने नाममा चाहिँ नि बजेटको चाहिँ नि यो त्यो स्वरूपको चाहिँ विकृति गर्नु भएन भन्छु म चाहिँ।
गर्नुपर्छ, सडक विस्तार गर्नुपर्छ, तर विस्तार गर्दाखेरि भने जुन स्थानीयको भावना छ, स्थानीयको एउटा जात्रा परम्परा छ, आफ्नो रीतिरिवाज छ, त्यो रीतिरिवाजलाई समेत समेटेर र सडकलाई समेत असर नपर्ने गरी र त्यहाँका स्थानीयलाई असर नपर्ने गरी चाहिँ बाटो विस्तार गर्दा ठिक होला भन्छु मैले चाहिँ।
अब स्थानीय तहले गुरु योजनाको हिसाबमा प्रदेश र केन्द्र अनि सडक डिभिजन यो सबै यो जनता जुन उपभोक्ता समिति जुन टोल छिमेकको छन् जागरुक जनता, त्यसको पनि हात हुनुपर्छ। मलाई लाग्छ त्यो सबै आफ्नो ठाउँमा सम्बन्धित सबै सरोकारवालाले यदि आफ्नो आफ्नो ठाउँमा इमान्दार भइदियो भने यो राम्रो हुन्छ महानगरपालिका।
अब अथोरिटी स्वीकृति दिनु पर्यो। स्वीकृति दिइसकेपछि यहाँसम्म यतिसम्म चाहिँ अब सडक विभागले पहिलेदेखि काम गरेको सडकहरूलाई चाहिँ उनीहरूले बिगार्न दिँदैन, त्यही कारणले पनि होला। तर अब सडक विभागले पनि अब स्वीकृति उनीहरूसँग राय लिएर चाहिँ गर्नुपर्ने हो वास्तव भन्ने हो भने स्थानीय निकायले पनि होइन। अब यो दुईजनाको चाहिँ नि अब दुईवटापट्टिको अब स्थानीय सरकार र अब के अरे गभर्मेन्टको चाहिँ नि अब चाहिँ नि पोलिसी अनुसार चाहिँ अब उनीहरूले चाहिँ नियमन गरेर बनाउनु पर्ने हो।
स्थानीयसित छलफल गर्नु पर्यो। उहाँको जनप्रतिनिधि जस्तै वार्ड अध्यक्ष होला, उहाँहरूसित छलफल नगरिकन, स्थानीयसित छलफल नगरिकन आफ्नो मनामर्जीले महानगरपालिकाले जुन सडक विस्तार गर्न खोजिराख्नु भएछ त्यो पटक्कै राम्रो होइन। किनभने यो सडक विस्तार गर्नु राम्रो हो, तर स्थानीयको यो सल्लाह सुझाव विदाउट स्थानीयको सल्लाह सुझाव बिना यो पटक्कै राम्रो होइन।
एउटाले बाटो भत्काउने, एउटाले बनाउने होइन। हाम्रो त सारा सम्पत्ति यस्तै गरिकन सारा हाम्रो चाहिँ हामीले कर तिरेको पैसाहरू नष्ट भइरहेछ नि त। अहिले खनेको बाटो भरे अर्कोले भत्काउँछ, अनि अहिले हालेको ढुङ्गा अर्कोले छापेर अर्को कलरवाला हाल्छ। यो के? यो हाम्रो सम्पत्तिलाई दुरुपयोग होइन? गाउँमा जनताहरूले चप्पल लाउन पाएको छैन, खान पाएको छैनन्, बाढी पीडित छन् होइन, भोकै नाङ्गेहरू छन्, जनताको वास्ता छ? सबै यो भएको राजस्व जति यहीँ सिध्याउँछन्। त्यसकारण यो राजस्वको चाहिँ के छ भन्दाखेरि गाउँ गाउँसम्म दुर्गमसम्म पुर्याउनु पर्छ क्या। यो सहरमा मात्रै होइन, सहरमा 1% दिए हुन्छ, अब बजेट नदिए पनि हुन्छ, सबै गाउँतिर लानुपर्छ बजेट।